कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, हामी निरन्तर बल भन्ने पाठको एक्सर्साइज अर्थात् कोही प्रश्नावली, प्रश्न र उत्तर गरिरहेका छौँ। यो अघिल्लो कक्षाहरूमा चारवटा कक्षाहरूमा मैले 20वटा प्रश्नहरूको उत्तर बताइदिइसकेको छु। अब हामी फेरि 21 देखि 25 सम्म फेरि अरू प्रश्नहरू अगाडि लाँदैछौँ। त भाइ बहिनीहरू यहाँ हेर्नु त, बल भन्ने पाठको 21 देखि 25 सम्म हैन, 21 22 23 24 25, 25 नम्बरको प्रश्न अलि लामो छ, अलि मिनिङफुल छ र यो सबै आजको हाम्रो टार्गेट हो। ल सुरु गरिहालौँ है त। एउटा वस्तुलाई पृथ्वीबाट चन्द्रमामा लग्दा त्यसको तौल र पिण्डमा के परिवर्तन आउँछ? अब यति मात्रै भनेको भएदेखि त अर्कै हुन्थ्यो, कारण दिएर लेख्नुहोस् भनेछ। चन्द्रमाबाट पृथ्वीमा लाँदा तौल र पिण्डमा के परिवर्तन आउँछ भन्ने कुरा आयो। अब यो 21 नम्बरको प्रश्नमा माने चन्द्रमाको पिण्ड सानो छ, पृथ्वीको पिण्ड ठुलो छ, वस्तुको पिण्ड त उति नै हो नि त, यहाँ लगे पनि उहाँ लगे पनि हैन। अब यहाँ र यहाँ पिण्डमा केही परिवर्तन नै आउँदैन भन्नु पर्यो, किनभने पिण्ड भनेको पदार्थको वस्तुमा रहेको पदार्थको मात्रालाई पिण्ड भनिन्छ। त्यसकारण त्यो वस्तुमा रहेको पदार्थको मात्रामा परिवर्तन नआउने भएको हुनाले चन्द्रमामा पृथ्वीमा पिण्डमा केही फरक आउँदैन भन्नु पर्यो। भने अर्कोतिर तौलमा के फरक आउँछ भने पृथ्वीमा त्यो वस्तुको तौल बढी हुन्छ, यो पृथ्वी हो हैन, पृथ्वीमा तौल बढी, तर चन्द्रमा त्यसको तौल कम हुन्छ। अब यसको कारण के दिने भन्दा कुनै पनि वस्तुको तौल, कुनै आकाशीय पिण्डमा कुनै वस्तुको तौल भनेको त्यो वस्तु र त्यो आकाशीय पिण्ड बीचको गुरुत्वाकर्षण बल नै हो हैन, चाहे पृथ्वीमा होस् चन्द्रमा होस्। त्यो गुरुत्वाकर्षण बल न्युटनको गुरुत्वाकर्षणको नियमअनुसार ती दुई पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ र पिण्डको गुणनफल यहाँ पृथ्वीमा बढी हुन्छ, पृथ्वीको पिण्ड र त्यो वस्तुको पिण्डको गुणनफल बढी हुन्छ र बढी हुँदाखेरि के भयो, तौल पनि बढी हुन्छ, गुरुत्वाकर्षण बल बढी, तौल पनि बढी हुन्छ, यसरी भन्ने। अब हामी अर्को प्रश्नतिर जाउँ है त। 22 नम्बरमा हेर त, चन्द्रमामा वस्तुको पिण्ड र तौल नाप्न कुन उपकरण प्रयोग गर्नु पर्ला? यहाँ कारण सारण सोधिएन, खालि कुन उपकरण प्रयोग गर्नु पर्ला। वस्तुको पिण्ड नाप्नलाई कुनै जहाँसुकै होस्, पिण्ड नाप्नलाई हामी बिम ब्यालेन्स प्रयोग गर्छौँ, बिम तराजु हैन। र तौल नाप्नलाई हामी के प्रयोग गर्छौँ? स्प्रिङ ब्यालेन्स अथवा कमानी तराजु भनिन्छ, कमानी तराजु भन्छ अथवा स्प्रिङ ब्यालेन्सको प्रयोग गरिन्छ। यहाँ कारण सोधिएको छैन, मैले पनि बताइरहनु आवश्यक ठानिनँ। अब सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षणलाई चन्द्रमाको उपस्थितिले किन असर गर्दैन भने, असर गर्दैन भन्ने कुरो त सिधै भनिसक्यो, तर किन असर गर्दैन भन्ने कुरा आयो। अब मैले 23 नम्बरको कुरा गरेँ। अब मानिलिउँ यो सूर्य छ अरे, यो पृथ्वी छ अरे, पृथ्वीले सूर्यको वरिपरि घुम्छ, चन्द्रमा पनि यतै हुँदा कतै हुन्छ, जस्तै यो चन्द्रमा छ भने यो सूर्य र यो पृथ्वी बीचको जुन गुरुत्वाकर्षण बल भनेको एकले अर्कोलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल हो, त्यो तान्न लगाउने बललाई चन्द्रमाकोले असर गर्छ गर्दैन, किनभने कुनै पनि दुई वस्तु बीचको गुरुत्वाकर्षण भनेको तिनीहरूको पिण्डमा निर्भर गर्छ र तिनीहरू बीचको दूरीमा निर्भर गर्छ। सूर्यको पिण्ड जतिको तति, पृथ्वीको पिण्ड त्यति नै त्यति। अब दुईटा बीचको दूरीमा परिवर्तन हुँदैन भनेदेखि गुरुत्वाकर्षणमा केही परिवर्तन आउँदैन। अब यो चन्द्रमाको पिण्डसँग त यिनीहरू यो गुरुत्वाकर्षणको त रिलेसन नै छैन, त्यसैले परिवर्तन आउँदैन भन्नु पर्यो। अब अर्कोतिर हेरौँ है त, 24 नम्बरको हेरौँ। 24 नम्बरमा के भन्यो, किन जीलाई स्केलर सङ्ख्या तर अर्को जी स्मल जीलाई भेक्टर सङ्ख्या भनिन्छ? त स्केलर र भेक्टर भन्ने त पहिले कुरा बुझ्नुपर्छ। स्केलर सङ्ख्या भनेको त्यस्तो सङ्ख्या जसको मान हुन्छ तर निश्चित दिशा हुँदैन, तर भेक्टर सङ्ख्या भनेको त्यस्तो सङ्ख्या जसको मान पनि हुन्छ र निश्चित दिशा पनि हुन्छ। जीलाई हामीहरूले के भन्यौँ? स्केलर। जी भनेको के भन्दा कुनै एकाइ पिण्ड भएका दुईवटा कुनै वस्तुहरू आपसमा एकाइ दूरीमा छन्। एकाइ पिण्ड भनेको 1 केजी 1 केजी भनौँ न ल, एसआई सिस्टम अनुसार त पिण्डको एक एकाइ पिण्ड भनेको 1 केजी, अनि तिनीहरू 1 मिटर दूरीमा छन्, तिनीहरू बिचको आपसमा तानातान गर्ने बल जुन छ त्यो एक अर्कालाई तान्ने बल चाहिँ ग्राभिटेसनल कन्सट्यान्ट क्यापिटल जी हो। अब यो युनिडिरेक्सनल फोर्स होइन नि, युनिडिरेक्सनल भनेको कुनै एउटा निश्चित दिशा भएमा फोर्स लागेको छैन, यसले यसलाई तानेछ, यसले यसलाई तानेछ, यो त के अरे दुईतिर बलको डिरेक्सन देखाइएको छ। युनिडिरेक्सनल फोर्स नभएकोले गर्दा हैन, यसको निश्चित दिशा नभएकोले गर्दा मान त छ, कति छ भन्दा G equal to 6.67 into 10 to the power minus 11 newton meter square by kg square. मैले अगाडिको क्लासमा बताएको थिएँ। मान त भयो तर यसको एउटा निश्चित डिरेक्सन भएन नि त। यहाँ त फोर्सको दुईतिर लाग्ने अर्थमा त डिरेक्सन युनिडिरेक्सनल भएन, त्यसैले यो स्केलर हो। तर स्मल जी भनेको के? स्मल जी भनेको कुनै चिजलाई पृथ्वीमा माथिबाट खसालियो भने यो चाहिँ नि हरेक सेकेन्ड यसको गति बढ्दै जान्छ र यसमा प्रवेग उत्पन्न हुन्छ। अनि यो कतातिर यसको डिरेक्सन छ त भन्दा यसको डिरेक्सन त पृथ्वीको केन्द्रतिर छ। त्यसैले यसको मान सरदर 9.8 meter per second square भनेर पहिले नै हामीले पढिसकेको छौँ स्मल जीको मान हैन। र यसको दिशा पनि निश्चित छ पृथ्वीको केन्द्रतिर। त्यसैले मान र दिशा दुइटै क्लियर भएको हुनाले, दुइटै भएको हुनाले गर्दा यसलाई भेक्टर क्वान्टिटी भनिन्छ हैन। अब हामी 25 नम्बरमा जाउँ। यो सबैभन्दा लामो छ, यसले टाइम पनि लिँदैछ। चित्रमा देखाइएका वस्तुहरू एबिसी सबैको पिण्ड बराबर छ। यो 10 केजी भयो, यो पनि 10 केजी 10 केजी, 100 100 100 भने पनि भयो। भने निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। अ, कुन दुई पिण्डहरू बिचको गुरुत्वाकर्षण कमजोर हुन्छ भन्छ। अब ए र बी बिचको गुरुत्वाकर्षण कमजोर कि ए र सी बिचको गुरुत्वाकर्षण कमजोर? सर्टेनली ए र सी बिचको गुरुत्वाकर्षण कमजोर हुन्छ। अब कारण सोधेन, ल कारण नभनौँ है, अब हरेक क्वेसन जस्तो छ त्यसै अनुसार जाउँ। ए र बी वा ए र सी कुन दुई वस्तुहरू बिचको गुरुत्वाकर्षण कति होला गणितीय तरिकाले तुलना गर्नुहोस् भने। अरे यो त अलिक फरक भयो नि त। गुरुत्वाकर्षण कति होला तुलना गर्नुहोस् ए र बी अनि ए र सी बिचको हैन, ए र बी र ए र सी। अब यसो भनौँ न, अब 25 नम्बरको मैले यो आमा कुरा गर्दैछु। अब आको ग्राभिटेसनल फोर्स अथवा गुरुत्वाकर्षण बल, ए र बी बिचको गुरुत्वाकर्षण बललाई हामीहरूले गणितीय तरिकाले जी, अब मास अफ ए र बी भनौँ, मास तिनैवटाको पिण्ड त बराबर छ भनेको छ नि त, त्यसैले गर्दा सबैको एम र एम नै भनिदिउँ। पहिलोको एम, एम वान भन्नै परेन, एम टू भन्नै परेन, बराबर पिण्ड भएपछि एम एम बाई के भयो डी स्क्वायर हुने भयो। र यो भनेको के G M square by D square हुने भयो। यसलाई मैले इक्वेसन 1 माने। अब गुरुत्वाकर्षण बल बिट्विन के एसी बिचको गुरुत्वाकर्षण बल जी, त्यो एमएम त उति नै छ भने अब यहाँ त दूरी त फरक छ नि त हौ। ए र बी बिचमा दूरी डी त, ए र सी बिच त यहाँ डी छ, डी छ भने 2D भयो नि त दूरी। त्यसैले गर्दा मैले यहाँ के राख्नु पर्यो भने डीको ठाउँमा 2D राख्नु पर्यो। स्क्वायर त हाम्रो फर्मुलामै छँदैछ। यो भनेको क्यापिटल जी एम स्क्वायर भयो, अनि तल के हुने भयो 2 2 जा 4, 2 दुना 4 अनि डी स्क्वायर हुने भयो नि त। अब यसलाई अझ राम्ररी लेख्दाखेरि के भयो 1/4 m square by D square हुने भयो। जी छुट्याएँ मैले यहाँ लेख्नु जी। अब यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब हाम्रो क्वेसन के छ भने नि तिनीहरू बिचको गुरुत्वाकर्षण कति होला गणितीय तरिकाले तुलना गर्नुहोस्। गणितीय तरिकाले निकाल्दैछौँ। अब तुलना गर्नु पर्यो भनेदेखि हेरौँ है त, अब GM1 by D square, GM1 by D square. अब GM1 by D square भनेको एफएबी भयो। यहाँ चाहिँ नि अब यहाँ अब धेरै लामो लामो सेन्टेन्स नलेखौँ न। एफएसी भनेको यति हो नि त, एफएसी बराबर 1/4 जतिको तति, GM square by D square, GM square by D square भनेको त एफ गुरुत्वाकर्षण बल बिट्विन एबी भयो नि त। यसको मतलब त गुरुत्वाकर्षण बल ए र सी बीचको गुरुत्वाकर्षण बल ए र बी बीचको गुरुत्वाकर्षण बलको एक चौथाइ मात्र हुन्छ भनेर यहाँ लेख्नु पऱ्यो नि। अब के अरे भर्खर मैले के भने, देयरफोर ए र सी बीचको गुरुत्वाकर्षण ए र बी बीचको गुरुत्वाकर्षण एक चौथाइ मात्र हुन्छ। ए र सी बीचको गुरुत्वाकर्षण ए र बी बीचको गुरुत्वाकर्षणको तुलनामा भनौँ न, को तुलनामा एक चौथाइ मात्र हुन्छ भनेपछि यो आको कुरा पनि सिद्धियो। अब हेर है त, पिण्डलाई परिवर्तन गरेर ए र बी बीचको गुरुत्वाकर्षणलाई ए र सी बीचको गुरुत्वाकर्षणसँग बराबर बनाउन सकिन्छ। ए र बी बीचको गुरुत्वाकर्षणलाई ए र सी बीचको गुरुत्वाकर्षणसँग बराबर बनाउन सकिन्छ भनेछ। अब यस्तो छ नि त, यो अ आ पछि के आयो, ई आयो है। ईमा यहाँ हामीहरूले यो ए भयो, यो बी भयो, ए र बी बराबर पिण्ड छ। यदि हामीले सीलाई धेरै पिण्ड बनाइदियौँ भने, होइन, धेरै पिण्ड बनायो भने दूरी यहाँदेखि यहाँसम्मको दूरी बढ्दाखेरि गुरुत्वाकर्षण घट्ने हो, तर पिण्ड बढ्दा त गुरुत्वाकर्षण त बढ्ने हो नि त। त्यसैले यदि हामीले सी पिण्ड सी वा पिण्ड ए वा दुइटैको पिण्ड पहिलेभन्दा बढाइदियौँ भने तिनीहरू बिचको गुरुत्वाकर्षण बल बढ्छ र तिनीहरू बिचको गुरुत्वाकर्षण बल बढेर गुरुत्वाकर्षण ए र बी पिण्ड बिचको गुरुत्वाकर्षणसँग बराबर हुन सक्छ भनेर हामीहरूले यसरी आन्सर लेख्नुपर्छ। त आजको लागि यति नै।